Hello guys, welcome to our channel Bimal Ghimire Official. अनि तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला, अनि हामी सन्चै छौँ। अनि तपाईँहरूलाई हाम्रो ब्लग हेरेर पक्कै पनि राम्रो हुनेछ र राम्रो हुनेछ भनेर ल कट। गाइज, अब आज चाहिँ हामीहरू जाँदैछौँ चन्द्रगिरी होइन, तपाईँहरू त्यसको भ्लग हेर्न सक्नुहुनेछ। अनि आउनुहोस् हामीसँगै तपाईँहरू पनि।
गाई पनि भ्लगमा पनि थियो।
खोइ यता फर्केर बोलिरहेछ।
बाबुलाई कहीँ नभएको अप्ठ्यारो लाग्छ, अप्ठ्यारो।
सँग हुनुहुन्छ। हेलो डुडु। अनि हामी चाहिँ म्याचिङ म्याचिङ छौँ। बाबुको चाहिँ चेन्ज भयो नि कलर, बट अँ यस्तै अँ छ त।
मेरो पनि छ त यस्तो।
ल गाइज, अब हामी चाहिँ लाग्यो। अहिले चाहिँ हामीहरू चाहिँ ठ्याक्कै गोकर्ण सुन्दाहान। अनि यहाँदेखि अब हामीहरू यसरी जान्छौँ। बाई माइजू। गोकर्णेश्वर बाबा के जय। गाइज, आज चाहिँ रहेछ साउनको पहिलो दिन होइन, आज त पहिलो दिन रहेको छ।
साउने सङ्क्रान्ति।
साउने सङ्क्रान्तिको सम्पूर्ण अहिले हेर्ने सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना। अनि बोलबम अनि व्रतहरू के के गर्नुहुन्छ, फ्यामिली प्याक रहेछ हाम्रो जस्तै।
आमामा।
अनि तपाईँहरू कसले व्रत लिँदै हुनुहुन्छ त्यो पनि भन्नुहोस् ल। अनि यसपालि को नि त अब मलाई थाहा छैन, अब नर्मली अब युट्युबरहरू अरूहरूले भनेको सुनेको मैले, के भन्छ ज्योतिष नै होला उहाँ। व्रत लिन चाहिँ अब क्याजुअलसँग लिन चाहिँ पाएँ, तर यो खोइ के कति कतिदेखि कति कतिसम्म के के भन्ने हुनुहुन्थ्यो। म चाहिँ यसपालि व्रत सोमबार चाहिँ लिन्छु, तर त्यो पुरै माछा मासु त्यो लसुन प्याज चाहिँ गर्दिनँ। पहिलो सोमबार अब सुरुमा हामी चाहिँ पशुपति जाने, अनि त्यहाँदेखि उता चाहिँ मैले सोमबार सोमबार चाहिँ माछा मासु खान्न, यसपालि त्यति मात्रै गर्छु। अनि साथी गाइज, मैले हेर्नुहोस् न मेहेन्दी पनि लगाएँ नि त, हेर्नुहोस् न। चुरा चाहिँ मैले अलिकति खोल्दै अहिले, अब यो ड्रेसमा अलिकति उयो हुन्छ होला भनेर है। कस्तो छ हेर्नुहोस्, मैले आफै लगाएको मेहेन्दी हेर्नुहोस् गाइज। ल गाइज, हामी चाहिँ यहाँ अहिले खाजा खानलाई आँगनमा आएको छौँ। अनि अब हामी चाहिँ यहाँ खाजा हामी भन्दा पनि यहाँ बाबा छोरालाई चाहिँ आँगनमा गएर नखाइ नहुने अरे, अनि त्यही भएर गाइज अब चाहिँ हामीहरू आँगनमा अलिकति के के खानु जग्गा नि पुरी सुरी खाने भन्दै हुनुहुन्थ्यो, अनि खाने। अनि यहाँदेखि चाहिँ डाइरेक्ट अनि हामीहरू चन्द्रगिरी जाने। कति बजिसक्यो? 9 बज्न लागिसक्यो होला, घडी चाहिँ कता फर्केछ। चाहिँ यस्तो यस्तो खै उहाँहरू
ओए आधी खानु।
आया उहाँहरू चाहिँ आइसकेको छ। यो चाहिँ बेसनको
खाऊ खाऊ
कहाँ त
लड्डु, यो चाहिँ मलाई रोल, ए यो चाहिँ मैले खानाले मगाएको, राख मुनि राख मुनि राख यता राख।
न,
बाबा खानु।
अनि मेरो एकदम फेभरेट हो है, एकदमै फेभरेट हो यो।
खाऊ न, अलि खाऊ न।
यो चाहिँ मेरो हुन्छ नि, म त सुन्छु क्या गाइज, यो त
खतरा।
खतम।
सुनेर पनि अगाउन सक्छु क्या, यो त त्यस्तो मनपर्छ। ए लु एकै ठाउँमा अर्को नमगाउँदा नि हुँदो रहेछ, त्यसै लगाउँदो रहेछ बुढो
आबा।
होइन, खाइन्छ खाइन्छ।
हो।
अब म त खान्न, खाँदैन त।
बाफ्रे गाइज हेर्छु बाबु, यसलाई फोड्ने डु हेर्छु। आऊ
तातो सेक्दा।
गाइज हेर्नुहोस् न, पानी परेर बिजोग भयो, दुइटा त रेनकोट लगाइहाल्नु भयो, अब मेरो चाहिँ छैन। अब म चाहिँ यही सल यस्तो गर्दै गर्छु। लु गाइज, हामीहरू चाहिँ काठमाडौँमा छौँ है, टनलमा।
हेलिकप्टर।
ल गाइज, हामीहरू पनि चन्द्रगिरी आइपुग्यौँ। अब हामी अलिकति होला। अनि उहाँ हेर्नु न भ्यू कस्तो दामी क्या, आमामामामा पानी परेर सबै। ए बाउ छोरा त सेफ्टीमा छन् नि, आफू त यस्तो भयो नि हालत, मेरो कपाल कस्तो भयो छ्या। It's okay, तर म के गर्नु, पानीले भिजाइ गयो। राम्रै भएर स्टेट सिस्टेट गरेर आएको थिएँ। के देखाउँछ ऊ?
भ्यू हेरेर त मक्खै पऱ्यो क्या म त। यो त गाउँ हो नि हो, यो त चन्द्र के त यो गाउँ बसेको हामीहरू।
केबल कार
कति राम्रो, मलाई त यस्तै ठाउँ मनपर्छ खै के भएको। ल गाइस, आऊ के भएर ब्लर भयो तपाईँ?
Bicycling, while climbing.
Guys हामी चाहिँ अब यहाँ पानी आउनु भएको छ, स्कुटरमा राखिसकेको छ, पानी पर्दैछ। अनि यहाँ बाबु ओटिटी, बाबुको ओटिटी हेर्नुहोस् न कस्तो खतरा देखेको छ। गाइज हामीहरू चाहिँ यहाँ आइपुगेको छौँ। अब चाहिँ हामीहरू पानी पर्दैछ हेर्नुहोस् न है, पुरा पानी परिरहेछ। अनि बाबु चाहिँ यो चाहिँ यस्तो छ हेर्नुहोस् ल, चन्द्रगिरी हिल्स चाहिँ कस्तो छ भन्नु भने यस्तो छ। अब पानी परेको हुनाले तर कस्तो राम्रो लाग्यो कि हामीलाई चाहिँ। अनि अब चाहिँ हाम्रो यहाँ टिकट गर्दैछौँ। के रे के रे के रे हाइटले यस्तो गरेर बस्न।
केटीहरूको लागेन अरे हेर्नु, एकछिन लागेन अरे कि
ल मेरो चाहिँ लाग्दैन जस्तो छ होइन रे।
आइडी भनेपछि कति लाग्छ?
आइडी भयो भने 640 पर्थ्यो, अहिले फुलको 850 हो।
उसको त स्टुडेन्ट हो नि त,
आइडी बिना चाहिँ मिलेन म्याम।
के उसको स्टुडेन्ट कार्डले हुन्छ?
हो।
आइडीले हुन्छ, स्टुडेन्ट आइडीले हुन्छ।
ए कहाँबाट लेख्दा भयो अब?
के हो त?
होइन, कसरी टिकट अरे?
860 कति हो?
50।
ए वान वेको 510।
ए
मोबाइल नम्बर भनिदिनुहोस् त।
टु टु रहेछ नि त।
मोबाइल नम्बर भनिदिनु होस्।
9800।
किन हाँस्नु? लिएर आइदिनु न एउटा पेप्सी ल्याइदिनु न।
आइज न त, आइज बाबु।
पानीले भिज्छु हौ म। हिँडिसक्यो हिँडिसक्यो घामट। हाम्रो डुडु कति पाखे हुनुहुन्छ हेर्नु न, त्यहाँ घोल्ने राखिदिइरहेछ, चम्चैले घोलिदिनु भयो।
त्यो जानु चढ।
आया गाइज यो नि केटाहरूसँग हिँड्नु चाहिँ एकदमै घटिया। बाबु त हेर, म हेर न, मैले खान्न खान्न लोकाचार, खाएपछि मानाचार। के हो, आउटसाइड फुड एन्ड not permanent निषेध गरिएको छ, बोकेर हिँडिरहेछ। आया लु खा त, अब त्यही ऊ त्यसमा बस छिटो, त्यहाँ त म त बस्दिनँ है।
80 वर्षदेखि माथिको कि ऊ हेर्नु बर्थडेमा चाहिँ
गाइज म त हाँसेर झन्डै मरिनँ क्या अहिले। आया बाबुले र पापाले कस्तो हँसाउने हँसाएर मलाई त माने रहेछन्। आया गाइज अब चाहिँ यो सिँढी छ यस्तो होइन, अनि माथि पुग्छौँ अब हामी। अनि टिकट त्यहाँ उयो गरेर अनि हामीहरू चढ्छौँ। होइसिन्छ बाबु, बाबु हेर न भिजेर। गाइज रिसोर्ट रिसेप्सन गाइज हेर्नुहोस् ल यस्तो छ। आज त हामी ओइ यहीँ रहेछ माथि हो, त्यसरी स्विङहरू गर्नुपर्ने हौ माथि, साइक्लिङ। बाबु त इन्क्लाइनर म पनि गर्थेँ बरु। बाबु अब यत्रो झोला बोकेर हिँड्दैछु गाइज म। आज त हाम्रो आनन्द भयो, लाइनै छैन नि त। त्यही हो गाइज हेर्नुहोस् ल केबुल कार, यो केबुल कार हो। अब यसमा चाहिँ सट्टसँगले हामीहरू चढ्छौँ अनि यो यहाँ यसरी सर जान्छौँ हामीहरू।
ल
यसमा चढ्नु अरे गाइज। अब त हाम्रो आफ्नो पर्सनल केबल कार हो त्यो भएर होइन गाइज हेर्नुहोस् ल। ए रुक जाओ रुक जाओ, मुझे छोड़ के मत जाओ।
बस, नीचे बस। वाउ,
गाइज यो चाहिँ हाम्रो आफ्नो पर्सनल,
हाम्रो पर्सनल क्याबिन हो यो।
हाम्रो चाहिँ पर्सनल क्याबिन हो।
यहाँबाट यहाँबाट
जताबाट पनि ए मेरो झोला छ है छोरो, सानो त्यहाँबाट मोबाइल निकाल न अर्को, पापालाई भन त।
निकाल्दैन अबदेखि म त
खोइ यसको झ्याल ढोका लाग्दैन?
आफै लाग्छ।
ए।
होइन।
होइन, एकै ठाउँ बस्नु हुँदैन नि त।
मिलाउनुपर्छ।
अँ, मिले पो मिलाउनुपर्छ। पापा 80, हामी 100 भयो। अँ।
भइहाल्छ।
गाइज हेर्नुहोस् ल, यो उतो घुम्दैछ नि।
दामी रहेछ है। केबल कार दामी रहेछ है।
अँ, दामी रहेछ। अब यो सर गेट लाग्यो भाइ, गेट लाग्यो रे, गेट लाग्यो रे।
ओए ओए, डर लाग्यो रे।
एले
ए न।
के को हुन्छ हल्लिँदा रु, हल्लिँदा के हुन्छ?
के?
के जे जे गरे पनि हुन्छ।
ए, नाच्ने म त भाउ यहाँ नाच गर आज।
ह्याट रहेछ। ओए ओए ओए, मम्मी हेर न। फिल्मे।
ये ला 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 ला। कान कस्तो के भयो, बन्द भयो?
होइन, यो
गाइज, अर्को पनि केबल कार आउँदैछ, हेर्नुहोस् ल। हामीहरू चाहिँ केबल कारमा सारा र जाँदैछौँ अनि यस्तो।
ओएमजी, यो त ओएमजी नै भइहाल्छ।
ओए बाबु उतापट्टि गयो, झोला दिएन, एक दुई 8-10 किलो भए पनि आउँछ।
केही हुँदैन हौ, केही हुँदैन।
ओए, मलाई फिल्मै जस्तो हो त।
पापा खोइ फोन दिनु त, म फोटो खिचिदिन्छु। छ्या गाई, यदि बाबुले फाट गरेको यो त म ठुलो अझै धेरै लगाइ लगाइ गर्छु। मेरो पनि फोटो खिचिदिन्छु न डुडु। हेलो गाइज, अब चाहिँ हेर्नुहोस् न, अर्को पनि केबल कार आउँदैछ अनि हामीहरू चाहिँ तिनजना छौँ। मलाई त केही डर पनि लागेको छैन, म त कस्तो आनन्द बसिरहेको छु होइन। अनि गाइज, अरे वाह, कति मजा आइरहेछ यहाँ हेर्नुहोस्, यताको हेर्नु, यता हामी माथि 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 चढ्दैछौँ नि रु। र तपाईँहरू पनि सबैजनालाई चन्द्रगिरीमा कुन भगवान् हुनुहुन्छ, शिवजी भगवान् हुनुहुन्छ होला। अनि सबैजनालाई राम्रो होस्, हाम्रो भिडियो हेर्ने सबैजनालाई एकदमै राम्रो होस् भन्न चाहन्छु। र प्लिज गाइज, हाम्रो पनि अब युट्युबलाई तपाईँहरूले माया गर्नुहोस्, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। हेर्नु मात्रै भएको छ अनि हेरेर मात्रै नछोडिदिनुहोस्। नराम्रो कुराहरू छ भने तपाईँहरूले त्यसलाई भनिदिनुहोस्, हामी सुधार गर्छौँ। अनि राम्रो कुराहरूलाई पनि राम्रो राम्रो तरिकाले लेखिदिनु होला। हस् त, अब माथि पुगेर भेटौँ। हेर्नुहोस् न,
ए अँ त।
ओ।
यो 24 नम्बरको आयो, यहाँबाट देखिन्छ, हेर्नुभयो नि।
बाटो पनि रहेछ त बाटो।
अँ, म हेर्नु, बाटो पनि रहेछ।
अँ, कता कताबाट जाने बाटो त भइहाल्छ।
माथि आ।
हेर मान्छेहरू ठक।
फ्यामिली
ऊ अब आइपुग्यो हौ।
ए गाडी कुद्ने बाटो।
गाइज सुन्नु न, 11 मिनट लाग्दो रहेछ होइन। यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई म देखाउँ।
गाडी कुद्ने बाटो।
ए 11 मिनट लाग्ने रहेछ, 2.5 किलोमिटर रहेछ, तर धेरै।
ए हेर्नु यहाँ सडक।
अनि यहाँ अब यहाँबाट अनि यसरी यहाँ जान्छौँ होइन। अनि यहाँबाट चाहिँ मन्दिर कहाँ ल्यान्ड हुन्छौँ हामी? यहाँ ल्यान्ड हुन्छौँ।
Top station.
अनि त्यहाँबाट 3 देखि 5 मिनट हिँडेपछि मन्दिर पुगिन्छ। अनि मन्दिरबाट साइक्लिङहरू गर्ने, स्काइवाकहरू गर्ने, चिल्ड्रेन्स पार्क रहेछ, अनि के हो कम्युनिटी हल रहेछ, हर्स राइडिङ रहेछ, अनि टक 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 रिसोर्ट रहेछ।
हो मामा मामा, हामी यहाँ पुग्यौँ ल।
अँ
ल हुन्छ अब।
अँ
हुन्छ।
तपाईँ यहाँ सक्नु नि
कहाँ?
ए पोकोलाई ल्याएको भए त यहीँ बस्दा नि हुन्थ्यो नि त, तर पोको ल्याउन मिल्दैन नि त यहाँ।
यहाँ। त्यही त। के गरेर पुग्यो?
तल तल दिन्छु पनि होला यसमा।
होइन होइन होइन, के के माग्दो रहेछन् क्या।
के प्रब्लम हुन्छ र?
होइन ठिकै छ, आज राम्रै दिन आइएछ क्या, बरु भिडभाड त होइन। ल ल ल, त्यो उयो ज्याकेट बोक्नु है।
मलाई आया।
कहाँ छ ज्याकेट?
ऊ बा हो छ फोन, अर्को फोन यहाँ छ।
कुन चाहिँ? कहाँ छ अर्को?
ल गाइज, हाम्रो के फोन?
छ।
अँ छ, मसँग छ। एली छ त, बोकेछु।
एकछिन आरामले आरामले कार्पेट आएपछि लु त लु।
ल ओए ओए,
जल्दी आऊ। म फेरि आन्सर के चिसो।
माथि त पुरा पानी पर्दैछ। यो चाहिँ यसरी हामी स्वाट्ट निस्क्यौँ।
हिँड्नु गाह्रो छ, हिँड्ने कुरो त भयो नि त अहिले त।
भएन त अब अहिले त।
हेर्नु।
ओए त्यसै महँगो हुन्छ भनेको हो मैले।
अब तलैबाट आएको हामी।
अँ छैन होला पानी परेको। बाबुलाई ज्याकेट दिनु बाबुलाई। हो त बाबुलाई दिन्छ न हजुर, यो लगाइछु। बाबु बाबु सुरुमा ज्याकेट लाउ त। गाइज अरूको चाहिँ भिडियो डन्नै हुने, आफ्नो चाहिँ भिडियो नहुने रहेछ। हेर्नुहोस् ल गाइज, यहाँ चाहिँ यहाँ खाने साने कटन क्यान्डीहरू के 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 रहेछ। अब त्यहाँ ओत लाग्दै लाग्दै गइन्छ होला भनेर आशा छ मलाई। हेरौँ अब दुई तिन मिनट हिँड्नु पर्छ भनेर चाहिँ लेखेको थियो। अब हेरौँ।
भालेश्वर टेम्पल हो त नि, भलेश्वर ऊ Bhaleshwar temple, convention hall, restaurant, food court, बालबालिकाको खेल मैदान, शौचालय, एम्पियर्स, हेल्थ पोस्ट र पार्क अरे।
कहाँ रहेछ भालु? राम्रै त लागिरहेको छ।
न खै त यति मात्रै लगाइदिएर रहेछ त। के विस माग्ने होला नि? ल के हो?
कुन खाले कहाँ आएको त? कता कता कता?
वाउ गाइज गर्ने
मोबाइल भिजाउ न।
हेर न म गाइज यहाँ चाहिँ हेर्नु पूजा सामग्री पसल।
यता भित्र बुढो होइन।
र गाइज हामीले चाहिँ फुलहरू पनि लिइसक्यौँ। यहाँ चाहिँ फुलहरू पाइने रहेछ अनि प्याकेज प्याकेज। अनि यहाँ चाहिँ सुजहरू खोल्नुपर्ने ठाउँ रहेछ। अब हामीहरू चाहिँ यहाँ अब सुजहरू खोल्ने, अनि यहाँ सुजहरू खोलिसकेर चाहिँ ल
चस्मा खोल्नु नि। के नलाग्दो खुट्टा हातको है?
बाबु सक्स पनि त्यही खोल है, जुत्ता सँगसँगै खोल्नु है। चाहिँ के राम्रो भयो कि नराम्रो भयो कि थाहा छैन। भण्डारी गरेनन् कि सवारी भोलेनाथ।
तर
डुडु यहाँ हेर्नु, यहाँ पनि यहाँ हो त नि।
त्यो शिवजीको छ नि त हाम्रै।
के हो?
गाइज हेर्नुहोस् न यहाँ नन्दी बाबाको रहेछ, तपाईँहरू पनि दर्शन गर्नु ल म सँगसँगै। यता अनि गणेश सुरुमा आउनु। सानो गणपताय नमः, ओम गण गणपताय नमः।
लु गणेश भगवान्लाई के भयो चेक
चेन्ज छ त्यो सबै नै चढाइछ न, भित्र चढाउनुपर्छ,
लड्डु
खोल है।
खोलेर चढाइछु। हामी त घन्टी बनाउन नपुग्ने रहेछौँ।
कहाँको?
ओ माथि
ल ल बोक्नु पैसा म दिन्छु। हो शिव भगवान् शिवजी।
हात फेरि हात हाटको हाटको
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। भगवान् है।
म बजाइदिन्छु घन्टी। ल
म घन्टी
गाइज यस्तो पानीमा भिज्दै भिज्दै नि, यस्तो पानीमा भिज्दै भिज्दै हामीले यसरी भिडियो गर्दैछु मैले। अब हेर्नुहोस् उहाँ चाहिँ हाम्रो हुनुहुँदो रहेछ शिवजी भगवान्। जय भोलेनाथ। हात दुखो फेरि फेरि गर्छु लु, 1 2 3 गो।
जय श्रीराम।
ए बाटु के को थियो, प्लास्टिकै थियो कि क्या हो नरिवल त? बा लु भगवान्लाई चाहिँ चढाइछु हो त्यसरी। नेब्रे हात भयो नि त बुढो।
देउरो जाने दुई मान्छेको हात हो।
त्यस्तो भन्नु हुँदैन भगवान्लाई, अलिकति चढाउनुहोस् अनि मलाई दिनुहोस्। हेलो गाइज, छक्क पर्नुभयो होला है हाम्रो। हेर्नु न पानीले भिजेर भिजेर हामीले लुगा पनि चेन्ज गऱ्यौँ। मैले लुगा लिएर आएको थिएँ नि त यसरी यसमा हालेर, अनि यो ब्यागमा चाहिँ त्यही भएर यसमा मैले लुगा हालेर थिएँ। यो ब्यागको चाहिँ फाइदा क्या। अनि अब चेन्ज गरेँ, तर मैले चाहिँ भित्र चाहिँ अब यो येल्लो कलरको लगाएको थिएँ कि, अनि भित्र चाहिँ यो मेरो सुरुवाल चिसो चिसै छ, यहाँ फेर्न अप्ठ्यारो भयो क्या, कहाँ वासरुम पनि तल कता छ अरे। अनि यसको माथि नि यो लगाइदिएँ। अनि बाबु खोइ नयाँ लुगा लगाएर, अरे खोइ त हेर्छु त कस्तो फिल भएको होला नि। अनि हेर्नु न क्यापेचिनो खाँदा नि दाँतमा अड्किरहेको छ उहाँको चाहिँ होइन। अनि हेर्नुहोस् न तपाईँहरूले पनि भोलि दर्शन गर्नुहोस् ल। हेर्नु न पानी परेर हाम्रो त बिजोकै भयो, बिजोक पनि के भन्नु रमाइलो भयो। भोलि पर्सि अब घाम लागेको बेलामा पछि चाहिँ आउनु पर्ने रहेछ नि। जाडो महिनामा आउँदा बेस्ट देखेँ क्या मैले यहाँ है। यहाँ हेर्नुहोस् ल कस्तो राम्रो छ। अनि यहाँ ए अर्को चाहिँ यहाँ
म साथीहरू त बाहिर जाउँदा मुनि
खोइ कहाँ छन् होस् न त। अनि हेर्नुहोस् कसरी छ अन्त यहाँ अहिले हामी चाहिँ यहाँ के कहाँ छौँ भन्नु छ भने खोइ हेरौँ देखाउनु त। हामीहरू कुन रेस्टुरेन्टमा छौँ? फाइन डाइनिङ रेस्टुरेन्ट मेनु रेस्टुरेन्टमा छौँ अहिले चाहिँ हामीहरू। अनि बाबुले पनि चेन्ज गराइदिउँ। हेर्नु न बाबुको पनि पुरै जिगज्यागवाला। गाइज अब हाम्रो तपाईँहरू हाम्रो चर्चमा गएर हेर्नु ल। यहाँ हेर्नुहोस् ल, हामी डान्स गर्छौँ यहाँ। यो चाहिँ हामी यस्तो हाम्रो डान्स। ओके ल बाबु, एकदम हेर्नु ल, हाम्रो कति झगडा पर्छ।
ल तयार भयो।
गरौँ बाबु, सुरुमा गर्छ है। अब स्लो गर्नु है। फेरि गरौँ, फेरि गरौँ, भएन। गाइज हेर्नुहोस् है, तपाईँहरू पनि दर्शन गर्नु चन्द्रगिरीको। हामीहरूले दर्शन गरेर आइसक्यौँ। अनि अब पानी यसरी परिरहेको छ। सो अब हामी चाहिँ जान लागेको, अब एकछिनमा जाने। पानी परेर चाहिँ एकदमै दिमाग खराब भइरहेको छ, अब कसरी जानु भनेर। हेर्नुहोस् न, यहाँ पापा र बाबु चाहिँ के लिँदै भइसिन्छ। हेर्नुहोस् न, यहाँ चाहिँ कस्तो राम्रो भ्यू छ, सबैजना आउनुभएको छ। अनि अब चाहिँ हामीहरू चाहिँ अब जाने केही खाएर। अनि मैले चाहिँ क्यापेचिनो अनि मैले अमेरिकानो खाएँ। बाबाले अर्को खालको मोमो थिएन, चिकन हो यो, भेज हो, खाइसु।
चिकन होइन, भेज।
कहाँ?
के छ हौ?
ऊ होइन, बस न।
यस्तो ट्याप्पै हानिदिएको छु।
बाबु तर मुखबाट रस झर्न आँट्यो त, तरतरी भयो जस्तो। गाइज हेर्नुहोस् न कस्तो मजाले नाच गरिरहेछ। गाइज हामीहरू चाहिँ आमै यस्तो सिमसिममा हुँदैन चिप्लोमा साने। गाइज यहाँ चाहिँ हेर्नु न, साइक्लिङ गर्ने कस्तो राम्रो ठाउँ रहेछ होइन। तर अब के गर्नु, अब हाम्रो टाइमै यस्तै छ। अब अहिले यो पानी पर्ने सिजन हो नि त। अनि अब हामीहरू चाहिँ फर्किँदैछौँ। अनि अब जस मन्दिर दर्शन गरियो, अनि त्यसरी एकछिन अब बस्यौँ, रमाइलो गऱ्यौँ, भिडियो सिडियो गऱ्यौँ। तर ठाउँ चाहिँ अब एकदमै राम्रो रहेछ चन्द्रगिरी चाहिँ। म त फर्स्ट टाइम आएको नि त, अनि त्यही भएर नि हेर्नु न यो कस्तो राम्रो लाग्यो कि मलाई। यो छ नि, यो के हो भगवान्, विष्णु विष्णु, सरी है, हामीलाई देखाएँ। अनि यहाँ चाहिँ हेर्नु न, यो चाहिँ 90 डिग्री के भन्छ, 360 डिग्री साइक्लिङ रहेछ। अनि यसको प्राइस रहेछ 200 पर पर्सन रहेछ, ठिकै हो। अनि एडल्ट वेट 120 केजी भनेपछि जिप लाइन रहेछ। अब अलिक पछि आएर चाहिँ म गर्छु, अब आजको त मौसमै ठिक छैन नि त। कहाँ हिँडेको तिमी सानी? हँ, घर भइहाल्छ नि मान्छेहरू बसेको ठाउँ। अनि उहाँ बिचरा हेर्नु न, अघिको भिजेको लुगा बोक्दै होइसिन्छ। मैले त सुरुवालमाथि सुरुवाल लाएरै यस्तो हालत छ। अनि मोटो देखिएछ क्या आज मलाई भिडियोमा, किनभने मैले डबल ट्रिपल लुगा लगाइरहेको छु नि त, त्यही भएर। अनि इग्नोर यार, के गर्नु, म त छोरी मान्छे एक्लै छु नि त, दुइटा केटा मान्छे पुरा गफ गर्दै गर्दै हिँड्छन्, मलाई त छोडी नै दिन्छन्। एउटा कसैको छोरी भेट्यो भने नि एडप्ट गर्ने बेला भइरहेछ। अनि हेर्नु न कस्तो राम्रो के, त्यसो भन्दै भन्दै जेलेस गराउँदै गराउँदै हिँड्छु म। हेर्नु हेर्नु, पोका पतेउरा बोकेर हिँड्दै होइसिन्छ। मेरो त लुगा नि साडी जस्तै भएर चाहिँ यसरी पक्रेर हिँड्नु परेको छ, के गर्नु। अनि साह्रै लोभ लाग्छ।
हरियाली पनि साह्रै लोभ लाग्छ।
जो गोजीमा काचाकुचुक पारेर लिएर गइसक्यो न त।
विदेशमा केही हुँदैन हामी।
छ त अनि पार्कमा।
त्यो पनि पार्कै हो, त्यो पनि यो भनेको अर्ग्यानिक हो।
यो भनेको अर्ग्यानिक हो, त्यो भनेको होइन। गाइज अब चाहिँ हामीहरू प्रस्थान गर्दैछौँ घरतिर। अब चाहिँ हामी यहाँ केबल कारबाट चढेर जाने। अनि
दिवाने हो।
अब यहाँ हेर्नुहोस् न अगाडि भिड कति लामो छ, लामो छ। बाबु हेलो हेलो, के भयो?
ल गरेको के हो?
अनि भिड कस्तो छ? अघि मान्छे कहाँ थियो?
मन्दिरमा थिएँ। हामीभन्दा ढिलो आयो, हामीलाई छिटो गयो। हामी पछाडि आएको।
गाइज मलाई मन पर्ने मान्छे पछाडि छन्, कति राम्रो लाग्छ मलाई यिनीहरू, किन मनपर्छ मनपर्छ।
यिनीहरूसँगै बस्ने होला नि त के
अँ, यिनीहरूसँग बस्ने ल। मलाई यिनीहरू अति मनपर्छ कि गाइज, अति धेरै मनपर्छ क्या। Thank you. लु अलि बिस्तारै हिँड्नुहोस् है। हेर्नु न, अन्त हेर्नु न गाइज, कति धेरै भिड भएछ क्या। अहिले त भिड छ।
कति धेरै मान्छे।
अनि यी मान्छे अघि कहाँ थियो भन्दैछु क्या म चाहिँ अहिले। मलाई चाहिँ मनपर्ने मान्छे भर्खर आउँदैछ।
गर्नु पऱ्यो। यसपालि इन्डियन टुरिस्टले त गर्नु परेन।
सबै पानीको ड्रोप ड्रोप आयो।
हात बाहिर निकाल्नु।
इंडिया में ऐसा जगह होता है ना?
क्या है, मुन्नार में, मुन्नार है ना, केरला।
अच्छा, हाँ, केरला बहुत अच्छा है। मेरे हस्बैंड का फ्रेंड है, हम लोग को बुलाते हैं, आइए, उतना वो बोट जैसा होता है ना।
सेम है, ऐसा ऐसा नेचुरल है।
हाँ।
मोबाइल देखना, गिर जाएगा।
हाँ, हेर्ला नि। भयो भयो।
आराम से, आराम से, आराम से।
ल यता। गाइज हेर न, यस्तो क्वालिटी टाइम स्पेन्ड गर्दैछ नि। जुत्ता चप्पल एलाउड रहन्छ, म पनि अब।
यो मोमेन्ट चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि बाबा छोराहरू मस्त मस्त खेल्दैछ नि त। यो त हाम्रो भ्याकेन्सी टाइम हो नि त, अनि त्यही भएर। अनि गाइज, अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज हेरेर भनिदिनु होला ल। Thank you for watching, bye bye guys.